हामी उग्र बनेको छैनौँ। यो सरकारले नै तपाईँको दमन गरेको, केही भिजिलान्तेहरू पठाएर यो सरकारले नै पानीका फोहोराहरू र लाठीचार्ज र नेपाली शिक्षकहरू संयमित छन्, मर्यादित छन्, शान्तिपूर्ण तरिकाले रचनात्मक ढङ्गले आफ्ना कार्यक्रमहरू सञ्चालन गरिरहेका छन् भनेर 25 दिनसम्म यो माइतीघर मण्डलामा उनीहरूले शिक्षकहरू कस्ता हुन् भन्ने कुरा देखाइदिए, विश्वलाई देखाइदिए। तर यो सरकारले अब यी शिक्षकहरूले छाड्ने भएनन्, यिनीहरूलाई दमन गर्नुपर्छ भनेर यो सरकारले ठान्यो र यो सरकारको गृहमन्त्रीलाई म यहीँबाट चेतावनी दिन चाहन्छु। यी न्यायप्रेमी शिक्षकहरू पूर्व मेचीदेखि पश्चिम महाकालीबाट आएका यी शान्तिप्रिय बौद्धिक व्यक्तित्वहरूलाई तिमीले किन बुट लाठी र पानी फोहोराहरूले दमन गर्न थाल्यौ? र यो प्रति हाम्रो घोर आपत्ति हो, यो सरकारप्रति घोर आपत्ति हो। र यो सरकारका अहिलेका प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूले 75, 78 र 80मा सम्झौता गरेका थिए। ती सहमतिहरूलाई किन कार्यान्वयन गरेनन्? यो देशका तीनवटा पूर्व र अहिलेका प्रधानमन्त्रीहरूले जवाफदेही छन्। यो शिक्षा ऐन ल्याउन नल्याउन खोजेको कारणले बाधकहरू नै हुन्, तर समस्याको समाधानकर्ता पनि नै हुन्। आफ्नो हैसियतभन्दा माथि उठेर एकपटक उनीहरूले सोचुन्, पशुपतिनाथलाई सम्झेर सोचुन्। यो देशका न्यायप्रेमी लाखौँ शिक्षकहरू आज 27 दिनसम्म किन यो माइतीघर मण्डलामा यो प्रादेशिक आकाशमा यसरी चण्डला पुरै घाममा आए होला? त्यो सोच हो। प्रकृतिले पनि अलिकति न्याय गरेको छ। हिजो र आज अलिअलि शीतल छ, हिजो शीतलको दिन थियो, तर यो सरकारले न्यायप्रेमी शिक्षकहरूमाथि बुट लाठी बर्सायो, पानीका फोहोरा बर्सायो। यो सरकारको यो दमनप्रति हाम्रो घोर आपत्ति छ। सरकार, तिमीले बुट र लाठीले तर्साएर गलाएर यी शिक्षकहरूलाई पठाउन सोचेका होला। तिमीले पठाएको पानीको फोहोराको बराबरको रगत दिन नेपाली शिक्षकहरू तयार छन्। शान्तिपूर्ण तरिकाले अहिंसा गरेर शान्तिपूर्ण न्यायप्रेमी तिमीले खोजेको के हो? यी शिक्षकहरूलाई गलाउन सकिन्छ, थकाउन सकिन्छ भनेर होला। त्यो कदापि नसोच। जति सक्दो छिटो।